Hi guys, welcome to back to my channel. आज चाहिँ बिहानै घाम लाग्यो अनि फेरि पानी
We have to share?
Hi guys, welcome to back to my channel.
पर्यो। बाहिरको मौसम हेर्नु साथीहरू यस्तो छ, पुरै पानी परेर झमझमी भएर उहाँ त्यही चोकमा यहाँ हाम्रो परको दिदी भिनाजुहरू, त्यहाँ अगाडिको दाईहरू गफ गर्दै हुनुहुन्छ, बात मार्दै हुनुहुन्छ।
आज चाहिँ बिहानै घाम लाग्यो अनि फेरि पानी पर्यो। बाहिरको मौसम हेर्नु साथीहरू यस्तो छ, पुरै पानी परेर झमझमी भएर उहाँ त्यही चोकमा यहाँ हाम्रो परको दिदी भिनाजुहरू, त्यहाँ अगाडिको दाईहरू गफ गर्दै हुनुहुन्छ, बात मार्दै हुनुहुन्छ।
चोकमा पानी पर्यो, फेरि घाम लाग्यो है, एकछिनमै पर्छ घाम, एकछिनमै घाम लाग्छ, एकछिनमा पानी पर्छ।
चोकमा पानी पर्यो, फेरि घाम लाग्यो है, एकछिनमै पर्छ घाम, एकछिनमै घाम लाग्छ, एकछिनमा पानी पर्छ।
यो मौसम यस्तो छ। यहाँ चाहिँ दाई दिदी के अरे रेणुका दिदीहरू चाहिँ बाटोमा जाँदै हुनुहुन्छ।
यो मौसम यस्तो छ। यहाँ चाहिँ दाई दिदी बाटो बाटै कता गइराख्नु भएको छ होइन।
रेणुका दिदी, शेरबहादुर भिनाजुहरू के अरे रेणुका दिदीहरू चाहिँ बाटोमा जाँदै हुनुहुन्छ। रेणुका दिदी, शेरबहादुर भिनाजुहरू बाटो बाटै कता गइराख्नु भएको छ होइन।
अनि त्यहाँबाट यता अगाडि सेनाई दाई पनि ड्युटीबाट आउनुभएको होला। अनि त्यहाँबाट यता अगाडि सेनाई दाई पनि ड्युटीबाट आउनुभएको होला।
बिचरा सेनाई दाई पनि उता मजदुर काम कता कता के खटाएर आउनुहुन्छ बिचरा सेनाई दाई पनि उता मजदुर काम कता कता के खटाएर आउनुहुन्छ।
अब रेणुका दिदी पनि कता कता घाँस सास काट्नुपर्ने हो, त्यता घाँस सास गर्न हिँड्नुहुन्छ। आज चाहिँ घाँस भेटेन भनेर बुढाबुढी चोकमा गएर गफ गर्दै हुनुहुन्थ्यो होइन।
अब रेणुका दिदी पनि कता कता घाँस काट्नुपर्ने हो, त्यता घाँस सास गर्न हिँड्नुहुन्छ।
सो गाइज ठिकै छ होइन, यस्तै हो, पानी पर्छ बर्खामा, घाँस सास भेटेन भने अर्काको बारीबाट चोरेर भए पनि बाख्रालाई चाहिँ हाल्नै पर्ने हुन्छ क्या।
आज चाहिँ घाँस भेटेन भनेर बुढाबुढी चोकमा गएर गफ गर्दै हुनुहुन्थ्यो होइन। सो गाइज ठिकै छ होइन, यस्तै हो, पानी पर्छ बर्खामा, घाँस सास भेटेन भने अर्काको बारीबाट चोरेर भए पनि बाख्रालाई चाहिँ हाल्नै पर्ने हुन्छ क्या।
मौसम यस्तो हुन्छ, त्यसो हुँदाखेरि so guys welcome to back to my channel. अहिले चाहिँ एकदम पानी परेको थियो झमझमी।
मौसम यस्तो हुन्छ, त्यसो हुँदाखेरि so guys welcome to back to my channel.
अब आज म एकदम पानी परे पनि जे जे भए पनि मैले पनि आज चाहिँ एकदम बाल्टीभरि बाल्टी लुगा धोएँ।
अहिले चाहिँ एकदम पानी परेको थियो झमझमी। अब आज म एकदम पानी परे पनि जे जे भए पनि मैले पनि आज चाहिँ एकदम बाल्टीभरि पानी परेको बाहिरको नुहाएँ, कपाल एकदम मैला थियो नि त क्या।
सो गाइज अनि त्यसपछि म नुहाएँ, कपाल एकदम बाल्टी लुगा धोएँ। सो गाइज अनि त्यसपछि म नुहाएँ, कपाल चोकमा यहाँ पानी परेको भने बाहिरको मौसम चाहिँ अगाडिको दाईहरू गफ गर्दै हुनुहुन्छ, बात मार्दै हुन्छ।
यहाँ अलिकति सिसा हाल्नु पऱ्यो भनेर सिसा हाल्नलाई एउटा मैले भाइलाई पनि खटाइरहेको छु, भाइले आउँछु भनेर सिसा हाल्छु भनिदिएको छ।
चोकमा पानी पर्यो, फेरि घाम लाग्यो है, एकछिनमै पर्छ घाम, एकछिनमै घाम लाग्छ, एकछिनमा पानी पर्छ।
हाल्नलाई एउटा मैले भाइलाई पनि खटाइरहेको छु, भाइले आउँछु भनेर सिसा हाल्छु भनिदिएको छ।
यो मौसम यस्तो छ।
कहिले हाल्छ।
एउटा बहिनी आएको छ, ऊ चाहिँ बहिनीहरूकोमा लागेको घरमा एउटा भाडावाला बहिनी आएको छ, बाटो बाटै कता बहिनीहरूकोमा लागेको रहेछ मिस्त्री, त्यो मिस्त्रीलाई त्यहाँबाट यता अगाडि सेनाई दाई पनि ड्युटीबाट आउनुभएको होला।
दाइ दाइ रेणुका दिदीहरू बहिनीहरूकोमा लागेको रहेछ मिस्त्रीलाई बोलाएर मिस्त्री बोलाएर यहाँ नाप्न लगाएर मेरो यो सिसा हाल्दै भने मिस्त्रीलाई बोलाएर मिस्त्री बोलाएर यहाँ नाप्न लगाएर मेरो यो सिसा हाल्दै भने सिसा।
बिचरा सेनाई दाई पनि अब उता मजदुर काम कता कता के खटाएर आउनुहुन्छ।
अनि जसमा चाहिँ सुरु सुरुमा त भलाद्मी लाग्थ्यो, आजकल अब उहाँको श्रीमतीले काम गर्न नसकेर होला, अर्काको श्रीमतीले काम गर्छन्।
अब रेणुका दिदी पनि कता कता घाँस सास काट्नुपर्ने हो, त्यता घाँस सास गर्न हिँड्नुहुन्छ।
अब अर्काको श्रीमतीले सबै काम भ्याउँदैन, आफ्नो श्रीमतीले काम नगरेको देखेर होला रिसाले होला, पुरै रिसाले ए कुरा काटेर ए तेरी स्वास्नी उस्ती फलानी उस्ती ढिस्की उस्ती फलानी बौलानी फलानी ढिस्की यस्तो यस्तो भनेर कुरा गर्ने हुनुहुँदो रहेछ उहाँ ब्रदर चाहिँ होइन।
आज चाहिँ घाँस भेटेन भनेर बुढाबुढी चोकमा गएर गफ गर्दै हुनुहुन्थ्यो होइन। सो गाइज ठिकै छ होइन, यस्तै हो, पानी पर्छ बर्खामा, घाँस सास भेटेन भने अर्काको बारीबाट चोरेर भए पनि बाख्रालाई चाहिँ हाल्नै पर्ने हुन्छ क्या। मौसम यस्तो हुन्छ, त्यसो हुँदाखेरि so guys welcome to back to my channel. अहिले चाहिँ एकदम पानी परेको थियो झमझमी। अब आज म एकदम पानी परे पनि जे जे भए पनि मैले पनि आज चाहिँ एकदम बाल्टीभरि बाल्टी लुगा धोएँ।
त्यस्तो खालको ब्रदर पनि हुनुहुन्छ र समाजमा यस्ता ब्रदर भयो भने अलिक ख्याल गर्नु होला, धेरै चाहिँ भाँड्ने खालका हुन्छन् होइन।
सो गाइज अनि त्यसपछि म नुहाएँ, कपाल एकदम मैला थियो नि त, पानी परे पनि किन बाहिरको मौसम चाहिँ यस्तो छ नि, अँध्यारो छ क्या।
कसैको गतिलो राम्रो हुँदाखेरि जे पाए त्यही भनेर कुरा लाउने हुन्छन् होइन। किनकि आफ्नो स्वास्नीले त काम गर्न सकिरहेको छैन, त्यही भएर अर्काकोले गरेको देखेर अब आफूले काम गर्दैन, आफ्नो त पैसा दिदी खर्च गराइ गराइ भाँडाकुँडा पनि अर्को मान्छे लगाउनु पर्ने हुन्छ।
यहाँ अलिकति सिसा हाल्नु पऱ्यो भनेर भनेको थिएँ। सिसा हाल्नलाई एउटा मैले भाइलाई पनि खटाइराखेको छु, भाइले आउँछु भनेर सिसा हाल्छु भनिदिएको छ, अब कहिले हाल्छ।
अनि अर्काकोमा भात पकायो भने कुरा गर्ने, भाँडा मोल्यो भने कुरा गर्ने, एक्लै बस्यो भने कुरा गर्ने, राम्रो काम गर्दा पनि कुरा गर्ने, केही कोही गफ गर्न भने कुरा गर्ने, त्यस्ता खालके लोग्ने मान्छे हुन्छन्।
अनि एकजना दाइ हुनुहुन्छ यहाँ पछाडि, दाइहरूले चाहिँ घरमा एउटा भाडावाला बहिनी आएको छ, उसले त्यो बहिनीहरूकोमा लागेको रहेछ मिस्त्री, त्यो मिस्त्रीलाई
आइमेको डुप्लिकेट लोग्ने मान्छे, जो चाहिँ आइमेको जत्तिकै कुरा काट्दै हिँड्नेलाई आइमे प्लस लोग्ने मान्छे, त्यो चाहिँ आरिसे र डाँड भरिएका त्यस्ता लोग्ने मान्छे छन् तपाईँहरूको समाजमा भने तपाईँहरू के भन्न चाहनुहुन्छ?
बोलाएर मिस्त्री बोलाएर यहाँ नाप्न लगाएर मेरो यो सिसा हाल्दै भने सिसा।
त्यस्ता लोग्ने मान्छेहरूको चाहिँ दबाई गरिहाल्नु होला, इलाज गरिहाल्नु।
अनि त्यो दिदी चाहिँ छिन् नि एक नम्बरकी कुरोटे भनेर पोहोर परार भनिन, आमा जस्तो दिदी भने हो। त्यो दिदीलाई चाहिँ अरू बेला चाहिँ माथिबाट तल ओर्लिदिने न, अरू बेला होइन, पानी सानी परेको बेला घाँस चाहियो भने चाहिँ तल ओर्लिने भने गफ गर्ने गर्नुहुन्छ बिचरा। तर उहाँको हेबिटै त्यस्तै हो होइन, धेरै घमण्डले पनि मान्छे भरिनु हुँदैन, घमण्डी मान्छे पनि धेरै भरिनु हुँदैन, घमण्डी धेर भयो भने सकनाचुर हुन्छ।
सो गाइस अब हजुरहरूलाई म के भन्न चाहन्छु भने एकजना दाइ चाहिँ यति कुरोटे हुनुहुन्छ नि, आइमे जत्तिकै आइमेको कुरा गर्दै हिँड्ने होइन।
हेर्नुहोस् साथीहरू, र कुनै पनि लोग्ने मान्छेले आफ्नो स्वास्नीको चाहिँ लुगा र आफ्नो स्वास्नीलाई चाहिँ गतिलो भएन, आफ्नो स्वास्नी केही गर्न सक्दिनँ, जत्तिकै काम गर्न नसक्ने भएर अर्काको लागि काम गर्ने नपत्याएर।
उहाँ चाहिँ एकदम एजुकेटेड रिटायरमेन्ट भएर पनि आइमे जत्तिकै अर्काको कुरा गर्ने, अर्काको घरमा जे पाए त्यही भने आफ्नो
चाहिँ आफ्नो श्रीमतीले चाहिँ बिचरा केही गर्न नसक्ने होइन, आजकल उहाँको घरमा भाँडा मोल्न पनि नसकेर उहाँको हातहरू दुख्छ भन्नुहुन्थ्यो बिचरा, एक्सर्साइज गरेर जचाइराख्ने जचाउने गर्नुहुन्थ्यो होइन, जचाएर जानुहुन्थ्यो। उहाँलाई पनि त्यस्तै रहेछ समस्या। तर उहाँ चाहिँ साह्रै भलाद्मी, त्यो दाइ चाहिँ रिटायर भएर भलाद्मी, कुरा चाहिँ धेरै कुरा काट्नु।
2,000 years later.